सुरक्षित आप्रवासन परियोजना अर्थात् सेफर माइग्रेसन प्रोजेक्ट सामीले पछिल्लो समयमा नेपालमा विभिन्न रचनात्मक कार्यहरू गर्न सफल भएको छ। खास गरी वैदेशिक रोजगारीमा जान खोज्ने युवाहरूलाई लक्षित गरी सामीले आफ्ना कार्यहरू गरिरहेको छ। वास्तवमा सामी परियोजनाले के के कार्य गरिरहेको छ, यसै विषयवस्तुलाई केन्द्रबिन्दु बनाई सामी परियोजनाका टिम लिडर सीता घिमिरेसँग एक कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट। नेपालमा सेफर माइग्रेसन प्रोजेक्ट अर्थात् सामी परियोजनाको सुरुवात भएको हो। परियोजनाले सुरुदेखि नै वैदेशिक रोजगारीमा जाने कामदारलाई सूचना दिने, तालिम प्रदान गर्ने, मनोसामाजिक परामर्श दिने जस्ता कार्य गर्दै आइरहेको परियोजनाका टिम लिडर सीता घिमिरे बताउनुहुन्छ।
वैदेशिक रोजगारमा जानको लागि तयार भएका मान्छेलाई सूचना दिने, जानकारीहरू दिने। अर्को पाटो भनेको चाहिँ उहाँहरूलाई सिप तालिमहरू दिने, जसले गर्दाखेरि उहाँहरू चाहिँ आफू जाने देशमा गइसकेपछि काम गर्दाखेरि काम गर्नलाई सजिलो पनि होस् र आफ्नो कमाइ पनि राम्रो होस् भन्नको लागि सिप तालिमहरू दिने। र अर्को पाटो भनेको चाहिँ उहाँहरू ठगीमा पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो भनेदेखि उहाँहरूलाई लिगल सपोर्ट, यो कानुनी सहायता दिने कामहरू पनि गर्दै आइरहेका छौँ। त्यसको अलावा चाहिँ फाइनेन्सियल लिट्रेसीको हामीले चाहिँ तालिमहरू दिन्छौँ। त्यो फाइनेन्सियल लिट्रेसीको तालिम दिने भनेको 2 घन्टा 4 घन्टा आएर तालिममा बसाएर अनि छोड्ने होइन कि हामीसँग चाहिँ 30वटा सेसनहरू छन्। ती 30वटा सेसनलाई चाहिँ हप्तामा एउटा सेसन गरेर हामी चाहिँ सिकाउँछौँ।
उहाँले वैदेशिक रोजगारीको क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू धेरै रहेको बताउँदै सरकारवाला सबै पक्ष जिम्मेवार भए वैदेशिक रोजगारीको क्षेत्र थप मर्यादित हुने बताउनुभयो।
गर्नुपर्ने कुरा धेरै धेरै पक्षले गर्नुपर्ने कामहरू छ, आफआफ्नो जिम्मेवारी सबै पक्षले गर्नुपर्ने छ। पहिलो कुरा त सरकारले गर्नुपर्ने भनेको नीति नियमहरू ल्याउनु पर्ने, धेरै हदसम्म नीति नियमहरू छन्, भएका नीति नियमहरूलाई कार्यान्वयन गर्नुपर्यो। अब यो कार्यान्वयन गर्नको लागि मोनिटरिङको पाटो चाहिँ धेरै कमजोर देखिएको छ गभर्मेन्टको। यो ठगीका कुराहरू भए, अलिकति अब गलत किसिमबाट भइरहेका कामहरूलाई मोनिटरिङ गरेर कारबाही गरेर र अब राम्रो गर्नेलाई प्रोत्साहन गरेको चाहिँ देखिँदैन। यो पाटो चाहिँ सरकारले गर्नुपर्ने छ। त्यस्तै गरेर अब अरू जिम्मेवार निकाय जो जो अब रिक्रुटमेन्ट एजेन्सीहरू भए होइन, एजेन्टहरू भए, उहाँहरूले चाहिँ व्यक्तिहरूलाई काममा पठाउनको लागि मद्दत गर्नुहुन्छ। उहाँहरूको भूमिका महत्त्वपूर्ण छ देशमा। उहाँहरूले अब रोजगार नपाएकालाई रोजगारी दिलाउनलाई मद्दत गर्नुहुन्छ, देशमा रेमिटेन्स भित्र्याउनलाई मद्दत गर्नुहुन्छ। त त्यति हुँदाखेरि उहाँहरूको त्यो महत्त्वपूर्ण जिम्मेवारीको साथमा उहाँहरूले चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरू अत्यन्त गरिब, अत्यन्त न्यून आय भएको परिवारका व्यक्तिहरू गइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अलिकति सहज सरल किसिमबाट पठाउनु पर्ने, अलिकति कम लागतमा पठाइदिनु पर्ने र उहाँहरूसँग गर्ने व्यवहार, उहाँहरूसँग बोली व्यवहार, उहाँहरूलाई गर्ने रेस्पेक्ट चाहिँ अलिकति बढाउनु पर्ने चाहिँ एकदमै देखिन्छ कि।
सामी परियोजना नेपालको लागि एक सफल परियोजना हो। यसले यति बेलासम्म बहुसंख्यक युवालाई धेरै फाइदा पुर्याइसकेको परियोजनाकी टिम लिडर घिमिरेको अनुभव छ।
सामी परियोजनाले चाहिँ सिप तालिम दिने काम गर्दै आइरहेको छ। अहिलेसम्म हामीले चाहिँ 5000 चान्चुन व्यक्तिहरूलाई तालिम दिइसकेका छौँ विभिन्न विषयमा, इलेक्ट्रिसियन, प्लम्बिङ, स्काफोल्डिङ, गार्मेन्ट, यस्तो विभिन्न विषयमा चाहिँ तालिमहरू दिइराखेका छौँ। अब दिनकै 1500 1800 जानेमा अहिलेसम्म 5000 चान्चुन सामीले तालिम दियो भनेर कति दियो भन्नु, अब यो त एउटा उदाहरण, एउटा पाइलटको हिसाबबाट चाहिँ हामीले गरेका छौँ। अब यसबाट फाइदा पुगेको कुरा त हामीसँग तथ्य त छ, तथ्याङ्क छ, तथ्य छ।
वैदेशिक रोजगारीमा जान खोज्ने युवालाई तालिम दिनु युवाका लागि निकै फाइदाजनक कार्य हो। तथापि युवाहरूले तालिमको महत्त्व नबुझ्दा कुनै कुनै युवाले तालिम लिनप्रति आकर्षित नहुनु आफैमा विरोधाभास देखिने गरेको छ। यस्तो हुनुमा एजेन्टको समेत भूमिका रहने परियोजनाकी टिम लिडरको बुझाइ छ।
अब त्यो हाम्रो अनुभवले चाहिँ के भन्छ भने यहाँ तालिममा आइसकेपछि मान्छे अलि चलाख पनि हुन्छन्, अनि त्यहाँ वैदेशिक रोजगारमा जाँदाखेरि खालि यो के काम गर्ने हो त्यो मात्रै नभएर अरू ब्रोडर ज्ञान हुन्छ के उनीहरूलाई। कति पैसा तिर्नुपर्ने रहेछ, रेट दर कति रहेछ, कसरी जानुपर्ने रहेछ, त्यहाँको वातावरण कस्तो रहेछ, यी धेरै कुराहरू कमसेकम हाम्रो चाहिँ तालिममा हामीले यो सफ्ट स्किलको कुराहरू पनि सिकाउँछौँ कि 4 दिनको कोर्स चाहिँ हाम्रो सफ्ट स्किलमै हुन्छ। त्यसले गर्दाखेरि अब स्वास्थ्यका कुराहरू भए, त्यहाँ गएर ख्याल गर्नुपर्ने कुरा, वातावरणको कुरा, नियम कानुनका कुराहरू, यी सबै कुराहरू पनि बुझ्छन्। अनि बुझिसकेपछि आफूले भनेअनुसारको पैसा आफूले लिन सकिन्न अथवा आफूले चाहे अनुरूप उसलाई चाहिँ गराउन सकिँदैन भनेर तालिममा नजाऊ, सिधै गए हुन्छ भनेको धेरै केसहरू छन्।
उहाँले वैदेशिक रोजगारीको सिलसिलामा गाउँ गाउँबाट काठमाडौँसम्म आइपुग्ने एकीकृत प्रक्रियालाई विकेन्द्रीकरण गर्नुपर्नेमा जोड दिनुभयो।
अहिलेसम्म वैदेशिक रोजगारसँग सम्बन्धित सुविधाहरू भनौँ, सर्भिसहरू लिनको लागि चाहिँ जस्तो मृत्यु भएको खण्डमा क्षतिपूर्तिहरू लिनको लागि, यो ठगी भएको खण्डमा मुद्दा हाल्नको लागि, हरेक तालिम लिनको लागि, हरेक कामको लागि चाहिँ काठमाडौँ आउनुपर्छ। मेचीदेखि महाकालीसम्मको मान्छे धेरै पटक काठमाडौँ आउनुपर्छ कि वैदेशिक रोजगारमा जानुभन्दा अगाडिका प्रक्रियामा पनि सबैलाई काठमाडौँ आउनुपर्ने र त्यसभन्दा पछाडि क्षतिपूर्ति आदिको लागि पनि सबै काठमाडौँ आउनुपर्ने। त्यसले गर्दाखेरि धेरै मान्छेलाई गाह्रो भएको छ।
यति बेला कतिपयले नेपाल सरकारकै कारणले गर्दा विदेश जान खोज्ने नेपाली महिला कामदारहरू छिमेकी मुलुकको बाटो प्रयोग गरी विदेश गइरहेको बताउँछन्। महिलाहरूलाई एजेन्टले पनि सहजै बहकावमा पार्न सक्ने हुँदा र ऐन कानुनको कारणले पनि महिलाहरू ठगीमा परिरहेको भन्ने समेत कुराहरू उठ्न थालेका छन्। यस्तै कुरासँग सहमत परियोजनाकी टिम लिडर पनि हुनुहुन्छ।
महिलाहरूलाई पुरुषलाई भन्दा अझ बढी कम्प्लिकेसन र अलिकति अप्ठ्यारो भएको कुरा पक्का हो। एउटा कुरा त महिलाहरू आफ्नो गाउँ समाजमा नै सशक्त हुन सकिराखेको अवस्था छैन। त्यसो हुँदाखेरि एजेन्टले उनीहरूलाई चाहिँ फसाउनलाई अलिकति सजिलै फसाउन सकेको अवस्था देखिन्छ। अर्को कुरा महिलाहरू अलिकति पैसा खर्च गरेर जाने, पैसा तिरेरै जान सक्ने अवस्थामा छैनन्, उनीहरू आर्थिक रूपबाट चाहिँ सशक्त छैनन् समाजमा। त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ कसले मलाई सित्तैमा लगिदिन्छ, कुन काममा चाहिँ मैले कम पैसामा अथवा सित्तैमा जान पाउँछु भनेर खोज्नुपर्ने हुन्छ, जसले गर्दा उनीहरूको चोइस धेरै भएन। यो कुराले गर्दाखेरि पनि उनीहरू चाहिँ अलिकति सुरुदेखि नै ठगिने र कमजोर हुने अवस्था चाहिँ देखिन्छ।
उहाँले सामी परियोजनाले धेरै कुरालाई विचार गर्दै वैदेशिक रोजगारीको बारेमा जनतालाई नै सुसूचित गर्ने कार्यमा लागिरहेको बताउनुभयो।
सामी परियोजनाले चाहिँ जोड बढीभन्दा बढी जोड चाहिँ अहिले पिपुलसँग दिइराखेको छ कि पिपुलसँग एटलिस्ट हामीले चाहिँ पिपुललाई सचेत बनाउन सक्यौँ, जनतालाई सचेत बनाउन सक्यौँ भने कमसेकम उनीहरूले त केही त बुझ्छन्, केही त सजिलो होला भन्ने किसिमबाट चाहिँ हामी सूचना दिन्छौँ। अहिलेसम्म सामी परियोजनाले 3,35,000 जति मान्छेलाई चाहिँ सूचना दिइसकेको छ व्यक्ति व्यक्तिलाई भेटेर।
सामी परियोजनाले पछिल्लो समयमा वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउने उद्देश्यले श्रमग्राम तहाचलमा अनलाइन प्रणाली सुरु गरेको समेत घिमिरेले बताउनुभयो।
अनलाइन सिस्टम चाहिँ स्विस सरकारको सहयोगमा चलेको हो, सामी परियोजनाले मद्दत गरेको यसमा। यसको फाइदाहरू चाहिँ धेरै छन्, सबै तहमा नै फाइदाहरू छन्। यो फाइदा हामीले लिन चाहिँ सक्नुपर्ने हुन्छ। के छ भने पहिला अब व्यक्तिको कुरा गरौँ। व्यक्तिले यो इन्डिभिजुअल लिनको लागि ऊ चाहिँ काठमाडौँ नै आएर लाइन बसेर गर्नुपर्ने अवस्था थियो भने अब चाहिँ उसले जहाँसुकैबाट गर्न सक्छ। आफ्नो इमेल आइडी क्रिएट गरेर उसले त्यहाँबाट सबै डकुमेन्टहरू चाहिँ पठाउन सक्छ। त्यो पठाइसकेपछि उसको सबै डकुमेन्ट पठाएपछि अनि यहाँबाट चाहिँ प्रक्रिया सुरु हुन्छ, यहाँ आएर लाइन बसिरहनु पर्दैन।
उहाँले यो प्रणाली थप सुधार हुँदै जाने कुरामा स्विस सरकार र सामी परियोजना विश्वस्त रहेको समेत बताउनुभयो।
अहिले चाहिँ नेपाल सरकारले यो सिस्टमलाई असाध्यै राम्रोसँग ओन गरेको छ। यो यसलाई सफल गराउँछौँ हामी भनेर चाहिँ नेपाल सरकार लागि परेको अवस्था छ। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो र वैदेशिक रोजगारमा जाने सबैको लागि खुसीको कुरा हो कि यो सिस्टम राम्रोसँग लागू भइसकेपछि धेरैलाई फाइदा, सजिलो, छिटो, सरल हुने अवस्था छ।